Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप उपचारका लागि विदेश लैजाने तयारी भएको छ। एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको छ। अस्पतालबाट डिस्चार्ज गरेपछि मृगौला प्रत्यारोपणका लागि अमेरिका लैजान चिकित्सक र नेकपा शीर्ष नेताहरूबीच छुट्टाछुट्टै छलफल भएको छ। मृगौलाको कार्यक्षमतामा पूर्ण ह्रास नआउँदै एकपटक विदेश लैजाने तयारी छ, उपचारमा संलग्न एक चिकित्सकले भने। प्रधानमन्त्री ओलीको एक सातामै दुई पटक डायलिसिस गरिसकेको छ। नेकपाका एक सचिवालय सदस्यले प्रधानमन्त्री ओलीलाई उपचारका लागि विदेश लैजाने आन्तरिक छलफल भइरहेको बताएका छन्। अमेरिका नै लैजाने कि अमेरिकी चिकित्सकलाई नेपालमै झिकाएर उपचार गराउने भन्नेमा छलफल भइरहेको छ, ती नेताले भने। अमेरिका लैजाने सम्भावना बलियो छ। केही साता अघि प्रधानमन्त्री ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह अमेरिकाबाट फर्केकी थिइन्। वरिष्ठ मृगौला रोग विशेषज्ञ समेत शाहले निजी कार्यक्रमका लागि अमेरिका गएको बताए पनि उनले त्यहाँ प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे विज्ञ चिकित्सकसँग छलफल गरेको बताइएको छ। प्रधानमन्त्री ओलीलाई मृगौला दिन तयार पारिएका नातेदार हाल अमेरिकामै छन्। नातामा भान्जे पर्ने व्यक्ति प्रधानमन्त्री ओलीलाई मृगौला दिन तयार रहेको बताइएको छ। प्रधानमन्त्री ओलीको एक महिना अवधिमा 7 पटक डायलिसिस गरिसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री ओलीलाई थप उपचारका लागि जस्तोसुकै सहयोग गर्न तयार रहेको फन्ड पर्सन नोट पठाउँदै शनिबार स्वास्थ्य लाभको कामना गरेका थिए। 2064 सालमा प्रधानमन्त्री ओलीले भारतमा मृगौला प्रत्यारोपण गराएका थिए। ओलीले पुनः प्रत्यारोपण अमेरिकामै गर्न चाहेका छन्। ओलीलाई स्वास्थ्य उपचारका लागि विदेश लैजाने तयारी भएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण धकेलिएको छ। उनी 24 मङ्सिरमा पार्टी नेताहरूको नेतृत्व गर्दै चीन जाने तयारीमा थिए। पार्टीभित्र प्रधानमन्त्रीको उपचार विदेश लगेर गरिने गरी आन्तरिक छलफल छ। त्यही कारण अध्यक्ष नेतृत्वको टोलीले चीन भ्रमण धकेलिएको छ। प्रचण्डसँग चीन जान तयारीमा रहेका नेकपाका एक स्थायी समिति सदस्यले भने प्रधानमन्त्री ओलीको उपचारको व्यवस्थापनकै लागि अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्की पनि काठमाडौँमै छन्। काठमाडौँ बोलाइएपछि उनी 3 दिन अगाडि स्वदेश आएका हुन्। प्रधानमन्त्री ओलीको शुक्रबार गरिने स्वास्थ्य परीक्षणको विवरण हेरेपछि यस सम्बन्धी निर्णय गरिने स्रोतले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आइसियुबाटै भिडियो सन्देश पठाउँदै आफ्नो स्वास्थ्यमा सुधार भएको जानकारी दिएका छन्। स्वास्थ्य बिग्रँदै गएको भ्रम चिर्दै सोमबार साँझ भिडियो सन्देश प्रवाह गरेका प्रधानमन्त्रीले डिस्चार्ज पनि सरप्राइज ढङ्गले हुने जानकारी दिएका छन्। एपेन्डिसाइटिसको शल्यक्रियापछि Manmohan cardio thoracic vascular and transplant सेन्टरको सघन उपचार कक्षमा आइसियुमा उपचाररत ओलीले उठेर बोल्न सक्ने अवस्थामा रहेको बताएका छन्। उनले गत मङ्गलबार शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्री ओलीको स्वास्थ्य बिग्रँदै गएको भन्ने हल्ला चलिरहेका बेला उनले भिडियो सन्देश सार्वजनिक गरेका हुन्। शल्यक्रियापछि उठेर बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने र समाचार हेर्न सक्ने अवस्थामा छु, उनले भनेका छन्। प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओलीले आफैले स्वास्थ्य प्रगतिबारे जानकारी दिने चाहना व्यक्त गरेपछि व्यवस्था मिलाइएको बताए। प्रधानमन्त्रीज्यूको बोलीबाटै स्वास्थ्य स्थितिमा भइरहेको प्रगति सार्वजनिक भएको छ। जे जति अफवाह फैलाएका थिए ती दुष्टापूर्ण थिए भन्ने पुष्टि भएको छ, थापाले भने। गत मङ्गलबार पेटको एपेन्डिसाइटिसको शल्यक्रियामा क्रममा सङ्क्रमण भएको थियो। बाहिर पनि इन्फेक्सन सङ्क्रमण भएको हुनाले हटाउनै पर्दथ्यो। त्यसकारण उपचारका क्रममा 7-10 दिन लाग्ने भयो। तर मेरो अवस्थामा राम्ररी सुधार भइरहेको छ, ओलीले भिडियो सन्देशमा भनेका छन्। अचानक आउने रोग भएकाले आफूलाई पनि अप्रत्याशित रूपमा एपेन्डिसाइटिस आइलागेको उनको भनाइ थियो। उनले भनेका छन्, त्यसमा इन्फेक्सन भएछ, त्यो बाहिर पनि फैलिएछ। त्यसमा मात्रै इन्फेक्सन सीमित भएको भए निकालेर फाल्न सजिलो हुन्थ्यो। बाहिर पनि इन्फेक्सन भएको हुनाले त्यसलाई हटाउनु पर्दथ्यो। 13औं दक्षिण एसियाली खेलकुद साग उद्घाटन समारोह पुरै हेरेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रेस सल्लाहकार थापाका अनुसार प्रधानमन्त्री ओलीले सागको प्रत्यक्ष प्रसारण आइप्याडमा हेरेका थिए। प्रधानमन्त्रीले उद्घाटन समारोहमा सहभागी राष्ट्रपति विद्यादेवी भण्डारी लगायत सबैलाई धन्यवाद दिएका छन्। उनले खेलाडीहरूलाई मैत्रीपूर्ण खेलबाट मुलुकको इज्जत बढाउन र क्षेत्रीय मित्रता अघि बढाउन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सन्देशसहित सार्वजनिक भिडियो झैँ डिस्चार्ज पनि आश्चर्यजनक ढङ्गले हुने जनाइएको छ। शुक्रबार स्वास्थ्य जाँचपछि डिस्चार्ज गरिने उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। प्रधानमन्त्री ओलीको प्रेस सल्लाहकार थापाले भने।
एपेन्डिसाइटिस भनेको कसैलाई समय र सूचना दिएर आउने रोग होइन, यो अचानक आइलाग्छ। मलाई पनि अप्रत्याशित रूपमा त्यसै गरी आइलाग्यो। त्यसमा इन्फेक्सन भएछ र त्यो बाहिर पनि फैलिएछ। त्यसमा मात्रै इन्फेक्सन सीमित भएको भए त्यसलाई निकालेर फाल्दा सजिलो हुन्थ्यो। बाहिर पनि इन्फेक्सन भएको हुनाले त्यो इन्फेक्सनलाई पनि हटाउनु पर्यो। त्यसकारण केही दिन, हप्ता 10 दिन को उपचारको क्रम लाग्ने भयो। तर मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसनपछि अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु। हिजो मैले 13औं सागको उद्घाटन समारोह पनि पुरै हेरेँ र हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। म राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क क्षेत्रका खेलाडीहरू